हेलो सबैलाई गुड मर्निङ। मेरो अर्को नयाँ ब्लगमा म बिहानै उठेँ, मुखसुख धोएर अब लुगा लगाएर रेडी छु, किनकि आज म मजोई जात्रामा जाँदैछु। किन एकादशीको त्यहाँ एकादशीमा चाहिँ मेला लाग्ने गर्दछ। आजभन्दा म धेरै पहिला अगाडि स्कुल पढ्दाखेरि म त्यहाँ जान्थेँ, तर अहिले धेरै वर्षपछि चाहिँ म अहिले चाहिँ बाहिरबाट आउँदाखेरि चाहिँ, जस्तै म अहिले नर्वेबाट चाहिँ आफ्नो घर यहाँ नेपाल आउँदाखेरि यो दसैँमा तिहारको लागि, अनि दसैँ तिहारको लागि, अनि त्यसपछि यो तिहारको एकादशीतिरमा चाहिँ त्यहाँ मेला लाग्ने गर्छ एकदम। तपाईँको त्यहाँ चाहिँ अब भनौँ न तास खेलाउने, तपाईँको त्यस्तै आएर चाहिँ लङ्गरुजा खेलाउने होइन, अनि तपाईँको चाहिँ अब त्यो बल हानेर ग्लास पल्टाउने होइन, अब यस्तो बाणहरू हान्ने यस्तैहरू हुन्छ। त्यसको लागि चाहिँ म त्यहाँ जाँदैछु। त्यहाँको बारेमा म तपाईँहरूलाई देखाउने छु होइन। म पनि अब रेडी हुँदैछु, रेडी भएर म जान्छु। मेरो साथमा चाहिँ पर्व बहिनी, मेरो गाउँको बहिनी, अनि त्यसपछि उहाँको मम्मी, अनि एकजना मेरो भाइ जाँदैछन्। त्यो हुन्छ, स्टे ट्युन, के हुन्छ फेरि हेर्दै गरौँ ल। हस् त। हामी चाहिँ अहिले आज मजोई जात्रा जाँदैछौँ। म, पर्वाको मम्मी र एकजना भाइ हाम्रो मिलेर हामी चाहिँ मजोई जात्रा जाँदैछौँ। मजोई जात्रा गएर मजोई जात्रामा के के हुनेछ तपाईँहरूलाई म सबै ल मजोई जात्रामा आइपुग्यो। यहाँ चाहिँ हाम्रो सन्देश भाइले चाहिँ पुरा मोमोको स्टल लगाएर बसिरहेको रहेछ। यो चिकन मोमो होइन भाइ? हो, चिकन भेज अनि बफ छ कि छैन? छैन। ल ल, चिकन भेज। ल मोमो देखाउ त भाइ, कतिको
मोमो हाम्रो
देखाउ ल, देखो देखो देखो।
ल यस्तो छ, तातो तातो मोमो।
वाह, ल है सबैजना चिकन मोमो ल हेर्नुहोस्।
अचार यता दुई थरीको अचार छ हामीसँग, तिन थरी छ, सस अचार।
हो, ओहो,
हाफ प्लेट ए चटनी
चटनी यो चाहिँ स्पाइसी हो एकदम, खतरा पिरो।
हजुर, त्यो स्पाइसी
भाइहरूले चाहिँ जात्रामा चाहिँ पुरा स्टल लगाएर चाहिँ मोमोको चाहिँ एकदम व्यापार गरिरहेछन्। तातो तातो फ्रेस मोमो होइन त। अब यहाँ चाहिँ सबैले कसैले तपाईँहरू लुगाहरू बेचेको होइन, तपाईँको फलफुलहरू एकदम गाडीमा, आइसक्रिम सब। यो जस्तो मेलामा चाहिँ सबैजना घुम्नलाई यहाँ चाहिँ एउटा जात्रा लाग्दछ तपाईँको चाहिँ एकादशीमा, त्यही जात्रा लागिरहेको छ। अझ उता उता पनि धेरै राम्रो छ, म तपाईँहरूलाई देखाउने गर्दछु। ल हाम्रो भाइले चाहिँ हाल्ने भयो है ग्लास। ल है ल है प्लिज, यस। ल हाम्रो भाइले चाहिँ ग्लास मजाले ढाल्नु भयो। रोमाञ्च गीत भइरह, ग्लास ढाल्ने गेम भइरहेछ होइन त। अझै चान्स छ भाइको? हो, ल ल ल ल भाइ। ल है, ओ ल ल है ल है ल है ल है ल है दाजु, ल के केमा चालु छ भन्नुहोस् भन्नुहोस्। ल है ल है, कहाँ पर्यो कहाँ पर्यो? लक्की लक्की, ल पानमा पानमा, ल एउटा मैले दुइटा आएको भए डबल होइन त, दुइटा आएको भए डबल। ओहो ल डबल होइन, सिङ्गल परेछ। 10 10 10 10। ल है ल है ल है ल है ल है, पान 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 पान।
छ विष्णु छेत्री। पार पऱ्यो। ल ल ल ल ल ल है, 20 अरे 20 20 पानमा 20 20 को double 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 double. ला भाइले कति जित्यो? 90 जित्यो। ओहो 50 रे।
पान पऱ्यो, पान पऱ्यो,
ल
हामीले
हाम्रो अनु भाइले कति जित्यो रे? अनु भाइ 90 जित्यो रे अनु भाइले।
90
ल ल ल
अब 100 भयो।
ल ल चटपटेको साथमा, एकदम चटपटेको साथमा। ल हाम्रो दाइले चटपटे खाँदै एकदम गेम खेलाउँदै हुनुहुन्छ।
बल्ल कमाइरह्यो यार।
ल है ल है ल है ल है,
पान पर्यो, पान पर्यो।
हुकुम पर्यो हुकुम पर्यो हुकुम पर्यो हुकुम पर्यो। मेलामा धेरै रौनक भइरहेछ, तपाईँहरू देख्नुहुन्छ एकदम मेलामा साह्रै रमाइलो भइरहेछ। यो चाहिँ मेरो गाउँमा मेला लागिरहेको छ, ल हेर्नुहोस् है साथीभाइ हो। ल आज उखु खान पाइयो धेरै पछि, धेरै सालपछि। नानीले उखु बेचेकी छिन् मलाई। भाउजू कता गएर के लिएर आउनुभयो भाउजू? दुईवटा भनेको त दर्शन नानु। मैले उखु किनेर आएको? कहाँ कहाँ गएर आएको? जात्रामा। ल ल
मेरो थुकाउ चाहिँ तपाईँहरू उता गएर खानु है,
आज कान्छीको व्रत रे, मेलामा आएर व्रत बसेछिन्। त्यस्तो नि हुन्छ, मेलामा आएपछि त खाने गरेर आउने हो नि है।
तपाईँहरूले उता गएर खानु।
कस्तो होला। ल मेलामा व्रत बस्न आएछन्, व्रत बसेर मेलामा घुम्न आएछन्। उहाँ बहिनीले उहाँ सेलरोटी लिएर अहिले घरमा गएर खान्छु भनेर उहाँ अचार
पूजा गर्दा चढाउने भनेर मठमा।
होइन। बहिनी कहाँ व्रत हो? व्रत हो र नानी होइन, देख्यो
गम गम हानिसक्यो बहिनी,
अघि हामी त देखिरहेको थियौँ रोटी खाइरहेको थियौँ।
बहिनी चटनीमा चोकेर खाऊ न।
ल हेर ल हेर, ओहो मिठो मिठो छ बहिनी।
भाङको चटनी रहेछ कस्तो
नुन त नुन लाग्छ नि।
दाइको थुका चटनी उनीहरू खाने।
खाने खाने खानुपर्छ खानुपर्छ, सधैँ खाइँदैन है, हो कि भन न। मलाई भन्यो त धेरै भयो नि त दिदी, मलाई त यार त्यत्रो।
प्रेमराजको ससुराली हो के हो?
ल हेर, वाउ,
बेलुका जसै खाने भएपछि अब खाइदिने म त।
खाउँ खाउँ खाउँ, दुईजना मिलेर खाउँ, दुईजना। ल हाम्रो भाइले पनि खाने रे, भाइ व्रत बसेको मान्छे रे, अब अहिले व्रत फुकाउने रे भाइले। ल ठिक छ त्यसो भए हामी त रोटी पनि खाने हो।
ओहो, मम्मी भान्जी उतै गएर बस्नु।
बस्नु बस्नु, बहिनीले दिइहाल्छिन् नि।
ए कतिमा ल्याएको नानी?
म उसलाई आलु
10मा ल्यायो 20 भन, 20मा ल्यायो 30 भन।
कस्तो मेलामा आएर नि पैसाको कुरो हुन्छ। म आलु चप दिन्छु, उनले मलाई रोटी दिनुहुन्छ।
त्यो घरको सागलाई गलेर ल्याएको भन्नु न।
होइन
मेरो कुकुर कराएर
बहिनी हेर्दा कस्तो छ, एकदम दिने टाइपकी छिन्। त्यस्तो लोभी देख्छ तपाईँले? होइन लोभी त यहाँ देख्छ, यतै यता।
मेरोमा छैन, मैले लिएकै छैन नि त।
बहिनीको नाम के हो भनिदेऊ न यता हेरेर। तिम्रो नाम के हो? ल
भन्दिनँ अरे,
किन हाँसुटी नम्बर, हाँसुटी नाम छ क्या?
नामै भन्दिनँ अरे।
हाँसुटी नाम छ भनेको छ र भन्दिनँ भन्यो त। भन न भन।
भनिदेऊ भनिदेऊ।
भनिदेऊ न भनिदेऊ, यस्तो राम्रो मान्छेले नाइ भन्न मिल्दैन। अँ तिम्रो नाम के भन त? Ishika. Wow, lovely name Jessica. Jessica गायिका छ थाहा छ? इङ्ग्लिस गायिका जेसिका, सिङ्गर हो। मेरो फेभरेट नाम हो, एकदम मनपर्छ। अनि हाम्रो बहिनीको नाम भन्दै भने नि
लास्टमा भन्छु कि
लास्टमा। ल केही बोल नि त ल। बहिनीको आज कस्तो भयो बहिनी? आज तिम्रो मजुएको जात्रा रमाइलो भयो? यहाँ पानीपुरी कस्तो मिठो पानीपुरी बनाउँछ। पानीपुरी खाने हो बहिनी? पानीपुरी खाने? म खुवाउँछु ल, दाइले खुवाउँछु भन्दा नाइ भनेछिन्। मौकामा चौका हान्न सिक्नुपर्छ। ल यहाँ पानीपुरी दिनुहोस् त, यहाँ 2 प्लेट दिनु न। मलाई पानीपुरी बनाएको देखाऊ है यता। ल मैले पानीपुरी अर्डर गरेको छु है तिमीहरूलाई, सुन्यौ के? पानीपुरी आउँदैछ है। यहाँ पानीपुरी तयार हुँदैछन्। हामीले को नानीले बनाइकन नाम भन त?
बिक्रिना, बिक्रिना,
वाउ, ए खैरेनी तुलसी को हो?
खैरेहरूले बुधबार नुहाउन जाने छोरा नआउने भनेर बुधबार नुहाउन गर्दैन अरे।
कस्तो रहेछ के अरे पानीपुरी?
खैरेले पुरा भिडियो बनाएर उहाँ बेपर।
भाइ मिठो छ? हो मिठो छ? ल ल ल,
अनि तिम्रो खाना त मलाई नि मन लाग्यो क्या।
बबाल लाग्यो, राम्रो लाग्यो, मिठो रहेछ। घरतर्फ जाँदैछौँ हामी चाहिँ। मेला रमाइलोसँग घुमघाम गऱ्यो, अब घरतिर लागेर आजको ब्लग चाहिँ अगाडि चाहिँ पर्व र पर्वको मम्मी हुनुहुन्छ। मेरो उखु खसाउने भयो, उखु उखु मेरो उखु खसाउनु नपाइ है, मेरो उखु कहाँ त्यसो खसाउन पाइ यार, यत्रो पैसा लिएर आएको उखु होइन भाइ? क्या केही न केही। अब चाहिँ म जात्रा सकेर चाहिँ घरतिर फर्किँदैछौँ। ठ्याक्कै घर पनि आइपुग्यो। ल ल घर पनि आइपुग्यो।